गोलो गोलो घुमा, गोलो गोलो घुमा,
यतापट्टि माछापुच्छ्रे अनि यो अन्नपूर्ण। जाउँ त, लड्छ अहिले लड्छ। यहाँ केटाहरूको फोटो खिच्न अझै चित्त बुझेको छैन, फोटो खिचिराखेको छन् होइन। चस्मा पनि दह्रो छ, सबैले आइफोन बोकिरहेछन्। हेलो गाइज, हामी चाहिँ अहिले घान्द्रुकमा छौँ। वान नाइट बसिसक्यो। अहिले हामी फोटो खिच्नलाई सिनहरू हेर्दैछौँ। हाम्रो विद्यार्थीहरू यतापट्टि फोटो खिच्दैछन्, हामी चाहिँ यहाँ बसेको। यतातिर टेन्ट हाउसहरू पनि छ। अनि त्यसपछि अब यहाँबाट चाहिँ फोटो खिच्ने। खै त केटाहरू सबैलाई यहीँ बोलाउनु पऱ्यो है, यहाँबाट चाहिँ एकदम राम्रो देखिँदो रहेछ। ल महेश्वर फोटो खिच्नको लागि रेडी अवस्थामा हुनुहुन्छ। यतापट्टि माछापुच्छ्रे हिमाल अनि यो अन्नपूर्ण क्या दामी देखिराखेको छ।
अन्नपूर्ण
अनि अब हामी यसपछि फोटोसोटो पनि खिच्छौँ।
अनि पोखरा प्रस्थान
अनि चिसो पनि छ, खाजा खाएर पोखरा पनि जानु पर्यो।
फर्स्टै चिसो।
खोइ त हाम्रो केटाहरू।
त्यो सबै हिउँ पर्ने नि सर, हेर्नु त्यो
यतापट्टि चाहिँ खाली भएको है,
हिउँ पर्छ नि पछि, त्यो खाली भयो
पछि चाहिँ अलिक चिसो भएपछि हिउँै छैन के छ हेर्नु नि, छ त हिउँ छैन, बराबरै हो।
पुरै पुरै हिउँ पर्ने एकदम कम छ क्या अहिले।
अनि ल अब हामी फोटो सेसन गर्ने, अनि त्यसपछि फेरि हामी भिडियोमा जोडिन्छौँ।
गोलो गोलो घुमा, गोलो गोलो घुमा।
ताली बजाऊ है, ताली बजाऊ।
Guys, cheese! Cheese! Cheese!
चिज खाने हो।
खाने।
ल हामीले त फोटो पनि खिच्यो हेर्नु सबैले फोटो पनि खिच्यो।
खिच्यो सर, खिच्यो।
यतापट्टि हिमाल पनि हेऱ्यौँ हामीले, यतापट्टि माछापुच्छ्रे हिमाल। माछापुच्छ्रे हिमाल कस्तो लाग्यो त केटाहरूलाई?
एकदम राम्रो सर, माछाको पुच्छर जस्तो
राम्रो लाग्यो? यो माछापुच्छ्रे हिमाल यता नि यतापट्टि अन्नपूर्ण।
अन्नपूर्ण।
ल अन्नपूर्ण हिमाल। ल
अन्न सर, त्यहाँ अन्नपूर्णमा अन्न फल्दैन।
हामी माछापुच्छ्रे अन्नपूर्ण घान्द्रुकमा भिडियो हेऱ्यौँ। अनि त्यसपछि जाडो चाहिँ अलिक बढी नै जाडो हुँदो रहेछ यहाँनिर होइन। केटाहरू चाहिँ टेन्टमा सुत्या हुन् होइन यी केटाहरू।
ट्रेनमा सुतेर रात।
ए हुन्छ हुन्छ। अनि यिनीहरूले अब कतिको जाडो भयो यिनीहरूलाई। सुशान्त ल जाउँ जाउँ जाउँ। अब जाडो पनि भइरहेछ, के भइरहेछ यो भिडियो पनि बनिराखेन त होइन। यहाँनिर अब जाउँ त, लड्छ अहिले लड्छ। यहाँ केटाहरूको फोटो खिच्न अझै चित्त बुझेको छैन, फोटो खिचिराखेको छन् होइन। चस्मा पनि दह्रो छ, सबैले आइफोन बोकिरहेछन्। ल गाइज, हामी चाहिँ घान्द्रुकबाट निस्किएको। अब यहाँ अब केटाकेटीहरू चाहिँ अगाडि अगाडि गइसके, अनि म चाहिँ पछाडि पछाडि छु। अनि सिँढी नै सिँढी छ चिया बगानको बाटो। अनि तपाईँहरू पनि यता आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले अगाडि नै होटलहरू बुकिङ गरेर आउनुभयो भने सजिलो हुन्छ। खै जानुभयो सबैजना? जाउँ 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 ल, हामी पनि जाउँ जाउँ गुरु जाउँ ल।
ल लिएर आऊ।
आउनु आउनु जाउँ। त्यो यो तल र माथि एउटै हो
यहाँ पछि पानी अहिले त्यही किने कि यहाँ गणेश दाइहरू फोन आयो।
है चिया बगान।
अस्ति मैले केही नल्याए पनि हामीलाई त्यहाँ ल्यायो अरे, अनि त्यही किने कि अहिले प्लास्टिकमा हाल्न भयो प्याक गरेर।
ए ल
त्यो बिर्को पनि प्लास्टिक लगाएर लगायो भने त के छ
अब पुरै प्याक गरेर ल्याऊ भनेको म त पुऱ्याउनु पऱ्यो नि।
अन्नपूर्ण हिमाल र यो भ्युज यहाँनिर यस्तो छ।
गणेश दाइलाई घान्द्रुकको अरू केही चाहिएन अरे।
मिलाएर गाडी
अनि गणेश दाइले घान्द्रुकको
तर हिजो बेलुका नभइकन यसरी उज्यालोमा हामीले त्यो विद्यार्थीहरूलाई यहाँ चढाएको भए यिनीहरू चढ्दैन थियो।
हो
हिजो बेलुका
चढ्दैन थियो, दिउँसो भइदिएर आउँदैन थियो।
हो
दिउँसो भइदियो भए यिनीहरू चढ्दैन थियो। राति अनि ठ्याक्क ऊ भयो, केही देखेन, हिँड्यो।
केही देखेन चढियो।
अनि तर टाढा, धेरै टाढा चाहिँ होइन रहेछ, सिँढी उक्लिनु पर्ने भएर हामीलाई अलिक गाह्रो भएको।
त्यो पठाइदिन्छ भन।
खै त आउनु भएन।
साधन आऊ
हामीलाई कति लाग्छ अब पोखरा पुग्न?
अब त्यहाँ त्यसले डिपेन्ड गर्छ।
त्यो जाम यो यही त हो नि अहिले।
जाम भएन भने चाहिँ पुग्छ।
ए जाम भएन भने त अब हामी कति लाग्छ र?
3 घन्टा
ए
2.5 घन्टा जतिमा त पुगिहालिन्छ नि।
ल
3.5 घन्टा।
3 घन्टा खोलिदिया हो कि
मेरो त खुट्टा काम्यो त अब त झन् झन्।
खुट्टो त कहाँ
हत्तेरिका यार, यो ओह्रालोमा, यो ओह्रालो हेर्न त कत्रो ओह्रालो छ,
दौडी खुट्टो काम दिनु पर्यो।
हात पनि आउँदो रहेछ यार। यो 0.5 मा बनाएको। ओ सरहरू भट्टाभट दौडिरहेका छन्, म चाहिँ दौडिनै नसक्ने भइरहेको छु, खुट्टा कामेर होइन। अरू सबै ठिक छ। हिमाल पनि नजिकबाट देखियो। घान्द्रुकको बसाइ पनि राम्रै भयो। अब हामी बिस्तारै बिस्तारै तलतिर झर्दैछौँ। अब सिँढी सकिन थालिसक्यो, सिँढी चढेर हिजो माथि गएको थियौँ भने। अनि त्यसपछि अब भिडियो चाहिँ लगभग यो भिडियो यतै इन्ड गर्नु पर्ला जस्तो लागिराखेको छ। सम्पूर्णले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। टाटा बाई बाई। फेरि हामी अर्को पोखराको भिडियो लिएर आउनेछौँ, त्यो भिडियो पनि हेरिदिनु होला। धन्यवाद, बाई बाई।